सिन्धुलीको घ्याङले गाउँपालिकाले वडाको सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन कर्मचारीहरूलाई तालिम दिएको छ। गाउँपालिकाले 3 दिनको तालिम आयोजना गरेर वडाका सचिव, कम्प्युटर अपरेटर र विभिन्न शाखाका कर्मचारीहरूलाई कम्प्युटरमा सफ्टवेयर चलाउन सिकाएको हो। वडा तथा गाउँपालिकाको सेवा प्रवाहमा कागजको प्रयोग कम गरी कम्प्युटर सफ्टवेयर प्रणाली मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्ने उद्देश्यले गाउँपालिकाले कर्मचारीहरूलाई तालिम दिएको हो। अब गाउँपालिकाको वडाको सबै सेवालाई प्रविधि मैत्री बनाइने घ्याङले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दाताराम प्याकुरेलले बताउनु भएको छ। सूचना प्रविधिको प्रयोग गरेर गाउँपालिका र वडाको सेवा प्रवाहलाई चुस्त दुरुस्तसँगै छिटो छरितो बनाउन यो तालिमले मद्दत पुग्ने उहाँको भनाइ छ।
हामीले चाहिँ सूचना प्रविधिको प्रयोग गरेर हाम्रो गाउँपालिकाको विभिन्न शाखाबाट सम्पादन हुने कामहरू, त्यसै गरी विभिन्न वडा कार्यालयबाट सम्पादन हुने कामहरूलाई सूचना प्रविधिको प्रयोग गरी त्यो काम चुस्त दुरुस्त सम्पन्न गर्नको लागि यो हाम्रो विभिन्न सफ्टवेयरहरू रहन्छन्, विभिन्न शाखामा रहन्छन्, वडा कार्यालयमा रहन्छन्। त्यो सफ्टवेयर सम्बन्धी चाहिँ चलाउने, त्यसलाई प्रयोग गर्ने सम्बन्धी यो अहिले यहाँ हाम्रो कर्मचारी साथीहरूलाई प्रशिक्षण भइरहेको छ। यसमा अहिले अब शाखा प्रमुख साथीहरू हुनुहुन्छ, जो सम्बन्धित शाखामा चाहिँ सफ्टवेयर चल्छ, जस्तो अब योजना शाखा को हुनुहुन्छ, त्यसै गरी चाहिँ दर्ता चलानीको हुनुहुन्छ, प्रशासनको हुनुहुन्छ र वडाको हाम्रो वडा सचिव साथीहरू र कम्प्युटर अपरेटर साथीहरू हुनुहुन्छ। एकदमै हाम्रो उद्देश्य त्यही नै हो। यसको उद्देश्य भनेको कागज कम गर्ने, एउटा सिस्टममा ल्याउने। अहिले प्राय अब घ्याङले गाउँपालिका दुर्गम हो, यहाँ पनि सूचना प्रविधिको एसेस बढी नै रहेछ, प्रयोगकर्ताहरू बढी नै रहनु भएको छ। कतिपय सेवाग्राहीहरू काठमाडौँमा बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ, सूचना प्रविधिको माध्यम मार्फत हाम्रो सेवाहरू हेर्नुहुन्छ, लिनुहुन्छ। यही विषयलाई चाहिँ अझ विकास गर्दै जाउँ, राम्रो बनाउँदै जाउँ भन्ने हाम्रो योजना रहेको छ। त्यही उद्देश्य अनुरूप हामी अगाडि बढ्दैछौँ। अब यो एउटा चरण हो, एउटा बाटो हो, बिस्तारै त्यो प्रक्रियामा जाँदैछौँ। पक्कै पनि जे थियो हिजो त्योभन्दा यो कार्यक्रमले यो सूचना प्रविधिको प्रयोग गरी गाउँपालिकाले दिने सेवाको सम्बन्धमा र सूचना प्रविधिको प्रयोग गरी सेवाग्राहीले बाहिरबाट या कहीँबाट लिने सेवामा चाहिँ पक्कै पनि सुधार आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
तालिमको सहजीकरण बक्स बाइट आइएनजी प्रालीले गरेको थियो। कम्प्युटर सफ्टवेयर मार्फत वडाको दैनिक दर्ता, चलानी, सिफारिस, योजना सम्झौता लगायत गाउँपालिका र वडाको सबै सेवाहरू सजिलै गर्न सकिने बक्स बाइट आइएनजी प्रालीका निरोज भण्डारीले बताउनुभयो।
जति पनि यो हाम्रो गाउँपालिका नगरपालिकाको चाहिँ कम्प्लिट डिजिटाइजेसनको सफ्टवेयर हामीले इन्स्टल गर्दैछौँ। यसले चाहिँ हाम्रो गाउँपालिकाको जति पनि कामकाज चाहिँ सहज हुनको लागि र पेपरलेस फेसलेसको सिस्टममा गइरहेको हुनाले यसले चाहिँ गाउँपालिका डिजिटलाइज होस् भन्ने हिसाबले चाहिँ हामीले सम्पूर्ण जनप्रतिनिधि वडा अध्यक्षहरूलाई चाहिँ अबको युग भनेको चाहिँ डिजिटल युग भएको हुनाले चाहिँ हामीले हाम्रो सफ्टवेयरबाट चाहिँ जति पनि दिन कामकाजहरूलाई चाहिँ सहज हुनको लागि चाहिँ हामीले यस सफ्टवेयरको तालिम गरेको। यसबाट चाहिँ हाम्रो दैनिक दर्ता चलानीदेखि वडाबाट दिने सिफारिस, योजना अनि हजुरको व्यवसाय दर्ता, न्यायिक समितिको सफ्टवेयरको तालिम सिकाइएको छ।